हरेक सेक्टरको टप 5 कम्पनी छान्ने क्रममा अब म अन्तिम सेक्टर अदर्समा आइपुगेको छु। दुईटा मात्रै भएको र हामी रिटेलरलाई खासै काम नलाग्ने भएकोले गर्दाखेरि मैले ट्रेडिङलाई चलाइनँ र अहिले हामी जाँदैछौँ अदर्समा। अदर्समा चाहिँ राम्रा कम्पनीहरू पनि छन् र तपाईँ हामीले पनि लगानी गरिराखेका हुन्छौँ। र यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। र यो भिडियो एकदमै छोटो हुनेछ, किनकि तपाईँलाई थाहा छँदैछ हाम्रो प्रोसेस। मैले ठ्याक्कै टेबल बनाएको छु, यो सिम्बल यहाँ बसेको छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यहाँ यो फिनान्सियल इयर्स पनि राखेको छु र एउटा तपाईँलाई मैले भन्नै पर्ने कुरा चाहिँ एनआरआइसीको 81-82को Q4को मात्रै डेटा छ, त्यसले गर्दा योलाई चाहिँ म कम्पेयर गर्दिनँ, किनभने यो हाफ इयरली डेटै पब्लिस नगर्ने कम्पनीलाई मैले किन हेर्नु। मैले चाहिँ उडाइदिएँ, यो कम्पनी नै मैले उडाइदिएँ। तपाईँलाई अन्यथा लाग्यो भने लागोस्, मैले वेबसाइटहरूमा खोज्दा पनि भेटिनँ, त्यही भएर मैले यसलाई चाहिँ फिनान्सियल Q2कै हुन्छ सबै, त्यही भएर त्यो किन राख्नु भनेर छोटो सिट बनाउनलाई हेर्न सजिलो भनेर त्यो कलम पनि उडाइदिएको, अदरवाइज नसम्झिनु होला। र अब तपाईँलाई थाहा छँदैछ यी के के हुन् भन्ने कुरा। एकदमै छोटो गरी सबभन्दा पहिले इपिएस रिपोर्टेड, अब भन्दा भन्दा तपाईँलाई याद भइसक्यो, यो Q2को सम्म आइपुग्दाको इपिएस हो। लार्जेस्ट टु स्मलेस्ट हामी गर्छौँ, 1 2 3 4 5। यो राम्रै सेक्टर छ, तपाईँले हेर्नु भने अदरमा होइन, 5वटै हामीले पोजिटिभ भेट्यौँ, यो पनि ठुलो कुरा हो। आरओई चाहिँ कुनै पनि 10भन्दा माथि छैन। अब ग्रोथ हेर्नु भने एनटिसीको ग्रोथ यो साल राम्रो देखियो, पोहोर राम्रो थिएन। अब बुक भ्यालुलाई पनि तपाईँले अघि हामीले पहिले अर्को भिडियोमा लिए जस्तो लिनुहुन्छ भने बुक भ्यालुलाई पनि लिइराखौँ। अहिलेलाई लार्जेस्ट नै राम्रो हो, त्यसले गर्दा 1 2 3 4 5 गर्दा झन्डै 100भन्दा मुनि पुग्यो। 100भन्दा मुनि पुग्यो भने चाहिँ त्यसलाई चाहिँ नहेर्ने नै हो है, मैले तपाईँलाई भन्ने चाहिँ त्यही नै हो। सो पी पनि तपाईँले यदि रोलिङ पनि हेरौँ न, यो अहिलेको मात्रै हेर्दा फेरि कस्तो थियो भन्ने हुन्छ भने पी रोलिङ पनि तपाईँले हेर्नु होला, केही हुँदैन। यसमा चाहिँ स्मलेस्ट टु लार्जेस्ट गर्नुपर्छ, त्यो तपाईँलाई थाहा छँदैछ। अब फेरि इन्ट्रेस्टिङ कुरा के हो भने यो जिरो भएकोलाई छोड्ने हो है, जिरो र माइनस काम लाग्दैन भनेपछि 3 2 5 भनेपछि त महँगो रहेछन्। यो दुईवटा चाहिँ ठिकै हो, अरू बाँकी त एकदमै महँगो भयो है, यो त्यतिखेर महँगो रहेछ। ल यो भयो। त्यसपछि अब पिबी पनि ल लिने भए लिउँ, अब अहिले हेर्ने बेला हामी मिलाउँला। तपाईँलाई थाहा छँदैछ उता बुक भ्यालु लिएपछि किन पिबी लिएको पनि भन्न सक्नु होला, तर बुक भ्यालु र पिबी भनेको बुक भ्यालुले चाहिँ सिधा हिसाब गर्छ, एउटै प्राइसमा छ, सबै 100मा छ भने कम्पेयर गर्न मिल्छ। पिबीले चाहिँ एलटिपीसित पनि कम्पेयर गर्छ। त्यही भएर अब हाम्रो मेन फोकस एरिया आजको विषय भनेको इपिएस हो, तर इपिएसमा पनि इपिएस यिल्ड चाहिँ अझ हामी हेर्छौँ, किनभने मार्केटमा 100 रुपियाँ पाइँदैन। अब हेर्नु भने यो 1 2 3 4 ल 5वटै छान्यो। त्यसपछि मैले यहाँ यो एभरेज डिभिडेन्ड निकाल्दा पनि तपाईँले हेर्नु होला, यो दुईपल्ट मात्रै दिएकोलाई दुईले भाग गरेको छु, 3 वर्षमा एकपल्ट मात्रै दियो भने एउटै मात्रै राखेको छु। एनटिसीले 3 वर्ष दिएको छ, तिनवटा जोडेर भाग गरेँ। यहाँ हेर्नु हो भने एचआरएले दुईपल्ट दिएको छ, त्यो जोडेर दुईले भाग गरे हो। यो साल एचआरएले घोषणा गरेको छैन, गर्न बाँकी होला, तर हामी चाहिँ त्यसको यिल्ड निकालेको हुनाले यिल्डलाई चाहिँ सर्ट गर्छौँ, किनभने हामी प्राइससित कम्पेयर गर्न यिल्ड नै चाहिन्छ। सो लार्जेस्ट टु स्मलेस्ट नै गर्नु पर्यो। यसरी हेर्दाखेरि तिनवटा कम्पनी मात्रै हाम्रा पोजिटिभ देखियो, अरूलाई हामीले किन अहिले नभएकालाई किन ल्याउनु। अब त्यसमध्ये पनि तपाईँले हेर्नु भने झापा टिटिएल नयाँ हुन् बेलै भएको छैन, प्योर पनि नयाँ हुन् बेलै भएको छैन, एनआरएम र एनडब्लुसिएल पुराना भए पनि यिनीहरूको अहिले पनि नेगेटिभ छ र पहिले पनि हेर्नुभयो भने यिनीहरूको चाहिँ डिभिडेन्डको पनि हिस्ट्री छैन, अहिलेसम्म डिभिडेन्ड दिएका छैन भने चाहिँ त्यस्तालाई हामी इन्भेस्टमेन्टको लागि हेर्ने कामै छैन। ल अब हामी इपिएस यिल्डबाटै सर्ट गरौँ। अब यसो हेर्दाखेरि इपिएस यिल्ड यहाँ मिलेकै देखिन्छ क्या। सो एक नम्बर चाहिँ एनटिसी नै हुन्छ जतैबाट पनि, जतैबाट भन्नाले इपिएस हेर्नु हो भने यस्तो राम्रो छ, ग्रोथ पनि 58%को छ, बुक भ्यालु 539 छ। त्यसपछि रोलिङको पी हेर्नुभयो, 12 महिनाको रोलिङ भन्यो भने सबभन्दा टप यही छ, पिबीमा पनि सबभन्दा टप यही छ। त्यो भनिसकेपछि अनि इपिएस यिल्डै 5भन्दा माथि छ, 5भन्दा माथि भनेको त बवाल भइगयो नि। सो यसलाई त एउटा छोड्नै भएन। त्यसपछि दोस्रोमा एचआरएल आएको छ, एचआरएल पनि ल ठिक छ, यहाँ 11 झन्डै 12% छ। यसको यहाँ पिबी पनि 5, अब राम्रै देखियो सेक्टरमा हेर्नु हो भने होइन, यो एउटा एनआरएम मात्रै त्योभन्दा अलिकति राम्रो छ। अनि इपिएस पनि 1.39 दोस्रो नै हो, 0.52 पनि दोस्रो नै हो, भनेपछि यसलाई हामीले छोड्ने कुरै भएन। त्यसपछि अर्कोको रूपमा हामीले हेर्दाखेरि यहाँ एमकेसिएल खासमा यो कसरी मिलेन यहाँ हेर्नु त 0.38। म फेरि एकपल्ट सर्ट गर्छु है त, हामीले अघि के हतार हतार गरेर बिगाऱ्यौँ कि क्या हो। ए हो रहेछ नि त, इपिएस यिल्डै सर्टै गरेको रहेछ होइन, यस्तो हुनु पऱ्यो नि त। ल बिग्रिन्छ, केही पनि बिग्रेको छैन है, यो 1 2 ठिकै छ।
अब त्यसपछि झापा आयो। अब झापा पनि राम्रो छ यसरी हेर्ने हो भने। अब इतिहास त यसको हुँदैन नि त। 100 रुपियाँ बुक भ्यालु छ, 5 छ, यो पनि राम्रो छ। पी एकदमै बढी भयो, त्यसले गर्दा यसलाई मैले छानिनँ है। एमकेसिएल 4.69 छ, यहाँ पनि 108 राम्रै हो, पी 101, अरूभन्दा त यो तेस्रोमा आयो। ल यो ठिक छ। इपिएसएल पनि यति छ, यहाँ पनि हिस्ट्री पनि छ, भर्खरैकै कम्पनी भए पनि, त्यसले गर्दा यसलाई चाहिँ एक, यो सरी यो दुई होइन है, जहिले पनि मैले टप 3 भनेको है, तपाईँले 1 2 3 नसम्झिनु। ल यिनै तिनवटा एनटिसी, एचआरएल र एमकेसिएल चाहिँ मैले अहिलेलाई छाने, अरू चाहिँ मैले खासै राम्रो देखिनँ इन्भेस्टमेन्टको हिसाबले। अब यति भइसकेपछि सम्पूर्ण सेक्टरहरू ट्रेडिङ बाहेक मैले एनालिसिस गरिसकेँ। फन्डामेन्टलको आधारमा कुन टप, कुनैमा 5 निकालेँ, कुनैमा 3 निकालेँ, हाइड्रोमा सम्झिनु भने 10 पनि निकालेको थिएँ। र अब मैले सोच्दै सोच्दै टप 5 होइन, मेरो विचारमा ओभरअल सेक्टरको चाहिँ टप 10 नै निकाल्नुपर्छ। ओभरअल सेक्टर भनेको नेप्सेको चाहिँ टप 10 नै निकाल्नुपर्छ, किनभने 5वटा मात्रै किनेर त हामी बस्दैनौँ। र त्यो टप 10 को भिडियो चाहिँ मलाई लाग्छ चुनावपछि बजार खुल्छ अनि मात्रै पालो आउँछ होला, किनभने त्योभन्दा अघि त हेर्नु त आजसम्म त अरू नै भिडियोहरू आइरहेका छन्। र तपाईँले यो भिडियो हेर्दाखेरि चाहिँ कसले सरकार बनाउँछ भन्ने पनि एक खालको कन्फर्म भइसक्ला कि। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा लगातार भेट भइ नै रहनेछ। आजलाई बाई।